सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आजको विषयवस्तु अन्तर्गत ढिला नगरिकन हामी पहिलोचोटि हेरौँ मिरिप्चा। मिरिप्चा भने के रहेछ त? निपात रहेछ हो। यो निपातको प्रयोग भनेको एउटी युवतीले श्रृङ्गार गरे जस्तो हो के। बिहानदेखिबाट बेलुकासम्म हामी मेकअप गराइ गरे हुन्छौँ, पतिरा हुन्छौँ हैन। यो एउटा युवती आफैमा त सुन्दर हुन्छन्, स्त्री आफैमा सुन्दर हुन्छन्, त्योभन्दा माथि मेकअप गरेपछि त सुन्दरताको बयान गर्न सकिन। यो निपात भनेको पनि कुनै पनि वाक्यमा मिठासता प्रदान गर्नका लागि अथवा सुन्दर बनाउनका लागि प्रयोग गरिने शब्दलाई नै के भनिन्छ अरे? निपात भनिन्छ। कुनै पनि वाक्यलाई सुन्दर बनाउनु पर्यो, मिठास बनाउनु पर्यो भने हामीले निपातको प्रयोग गर्नु पर्यो। र निपात अन्तर्गत निम्नलिखित कुराकानीलाई चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। अब हेरौँ, सुरुमा छ निपात अन्तर्गत पढ्नुपर्ने कुराकानीमा सुरुवाती अवस्थामा छ हेर्नुहोस्, एक नम्बरमा रुल अथवा उल। रुल अथवा उलले हामीलाई के जनाउँछ? लाई भन्ने जनाउँछ। रुल अथवा उलले के जनाउँछ अरे? लाई। यो लाई भनेको सधैँ याद गर्नुहोस् है, लाई भनेको सधैँ OBJECT object PARTICLE object पार्टिकलमा प्रयोग गरिन्छ। साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गरिन्छ भन्यो। एकपटक पढ्नुहोस् त, यो रुल अथवा उलले हामीलाई लाई जनाउँदो रहेछ। के जनाउँदो रहेछ? लाई। तर यो अब्जेक्ट पार्टिकलमा प्रयोग गरिन्छ। अब्जेक्ट भनेको वस्तु, याद गर्नुहोस् है, अब्जेक्ट भनेको के हो? वस्तुको केस हो। साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि के गर्न सकिन्छ अरे? प्रयोग गर्न सकिन्छ। भनेपछि अब अब्जेक्ट पार्टिकल भनेको हामीले पत्ता लगाउनु पर्यो। यदि उयो अब्जेक्ट कन्सोनेन्टमा छ भने उल गर्नुहोस्, भवेलमा छ भने रुल लगाउनुहोस्। भवेल र कन्सोनेन्टमा त मलाई लाग्छ त्यति खासै धेरै समस्या छैन होला। र त्यति समस्या नभइसकेपछि याद गर्नुहोस् है, खाबाङ, खाबाङ भनेको के भयो त? झोला भयो हो। खाबाङ के भयो? झोला भयो। झोला भन्ने चिज त अब्जेक्ट हो नि त। हामीले चाहिँ नेपालीमा के आउँछ भने म झोला बोक्छु भन्ने भयो। एकचोटि वाक्यको संरचना लिएर आउँदाखेरि म झोला बोक्छु भयो, ठिक छ। तर कोरियनमा चाहिँ झोला भनेको वस्तु भएको कारणले झोला लाई गर्नु पर्यो, किनकि झोला भनेको अब्जेक्ट हो। केलाई अरे? झोलालाई। भनेपछि यो खाबाङ भनेको झोला। अहिले झोला भन्ने चिज कन्सोनेन्टमा एन्डिङ छ। के एन्डिङ छ? कन्सोनेन्टमा एन्डिङ छ। अब के गर्नुहोस्? खाबाङुल झोला लाई। अब कोरियनमा चाहिँ म झोलालाई बोक्छु भयो के, बुझ्नुभयो? अथवा यो एउटा केस भयो। यदि बीमा आउने हो भने मूल भनेको पानी। यो पानी पनि त के नै हो? हेर्नुहोस् है, पानी पनि त के नै हो? अब्जेक्टै हो, वस्तु नै हो। भनेपछि अब पानीलाई बनाउनु पर्यो। केलाई अरे? पानीलाई। भनेपछि मूल भनेको पानीबाट मूलै लिएर आउनुहोस् अब्जेक्ट। अब लाई बनाउनु पर्यो भने रुल अथवा उल चाहियो। अहिले कन्सोनेन्टमा नै इन्डिङ छ, हामीले के नै गर्नु पर्यो? उल। डाउट छ? मुरुल, उच्चारण चाहिँ मुरुल। केलाई? पानीलाई। केलाई अरे? पानीलाई। अथवा सीमा आउनुहोस्, खोथु भनेको कोट हो। खोथु भनेको के रहेछ? कोट। म कोटलाई धुन्छु भन्ने हो भने म कोट धुन्छु भन्ने हो भने नेपालीमा म कोट धुन्छु मात्रै भयो वाक्यको संरचना बनाउँदा, वाक्य निर्माण गर्दा, राइट? तर कोरियनमा कोट भनेको त अब्जेक्ट हो नि त। कोट के हो? अब्जेक्ट हो, वस्तु हो। वस्तुको केसमा लाई लगाउनु पर्ने कुरालाई मध्यनजर राख्दाखेरि कोट लाई बनाउनु पर्यो। भनेपछि अब खोथु भनेको कोट अहिले भवेल इन्डिङ छ। भवेल इन्डिङ हुँदाखेरि हामीले के को प्रयोग गर्नु पर्यो? रुल। भनेपछि कोट लाई भयो। केलाई अरे? कोटलाई। अब हेरौँ, मानौ कि म साथीलाई भेट्छु। म कसलाई भेट्छु रे? साथीलाई भेट्छु। म साथीलाई भेट्छु बनाउनु पर्यो भने साथीको पछाडि लाई छ। अब पहिलोचोटि साथी राख्नु, छिङ्गु भनेको साथी। तर साथी हेर्नुहोस् त वस्तु हो त? साथी वस्तु होइन। लाग्न चाहिँ अब्जेक्टमा लाग्ने हो, तर आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गर्नुपर्छ। भनेपछि छिङ्गु भनेको साथी, अहिले आएको साथी भन्ने चिज भवेलमा एन्डिङ छ। अब रुलको प्रयोग गर्नु पर्यो। छिङ्गु रुल कसलाई? साथीलाई। पहिलोचोटि यतिमा चाहिँ हामी क्लियर हुनु पर्यो, क्ल्यारिफाई हुनु पर्यो, ठिक छ। भनेपछि लाई बनाउनका लागि हामीलाई मुख्य रूपमा के चाहिँदो रहेछ? रुल अथवा उल चाहिँदो रहेछ। रुल अथवा के चाहिन्छ अरे? उल चाहिन्छ। र यो कुन पार्टिकलमा लाग्दो रहेछ? अब्जेक्ट पार्टिकलमा लाग्दो रहेछ। अब थोरै वाक्यको संरचना यसमा बनाउँ हामीले। हेर्नुहोस् है, यदि एमा आउने हो भने म कफी पिउँछु। म के गर्छु? कफी पिउँछु। यति बिचमा अब्जेक्ट वस्तु त के छ? कफी छ। कफी आएपछि लाई बनाउनु पर्यो यतिखेर। यो हामी एकछिनमा पढ्छौँ छन्वाला केस। म चाहिँ कफी भनेको कफी, ठिक छ। अहिले भवेलमा एन्डिङ छ, के गर्नुहोस्? कफी रुल, कफीलाई पिउँछु भन्नु पर्यो भने मासिमनिदा। छनुन कफी रुल मासिम निदा। म के पिउँछु? कफी पिउँछु भयो, राइट। हामीले यो बनिदा र सुम्निदाको केस अहिलेसम्म पढाएको थिएनौँ, हामी थोरै टाइम पछाडि यसलाई पनि अध्ययन गर्छौँ। यो पहिलो केस भयो। यदि बी नम्बरको केस आउने हो भने साथीले सामान किन्छ। साथीले सामान किन्छ भन्ने हो भने यो सामान त के हो? अब्जेक्ट हो नि त। भनेपछि साथीले भन्नु पर्यो भने छिङ्गुगा, साथीले सामान भनेको मुलगन, मुलगनुल केलाई? सामानलाई। याद गर्नुहोस् है, मुलगन भनेको सामान कन्सोनेन्टमा एन्डिङ भएको भएर लाई बनाउँदा हामीले उल जोडेको हो। किन्छ भन्नु पर्यो भने सामने दा, छिङ्गुगा साथीले मुलगनुल केलाई? सामानलाई सादा किन्नुबाट साम्निदा के गर्छ? किन्छ भयो। यसरी रूप लिएर आउनु पर्यो, ठिक छ। भनेपछि रुल र उलले लाई जनाउँदो रहेछ, तर केमा लाग्दो रहेछ? अब्जेक्टको केसमा मात्र लाग्दो रहेछ र आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। यति कुराकानीलाई मुख्य रूपमा ध्यान दिनु पर्यो पहिलो केस। अब म दोस्रोमा जान्छु। हेरौँ, दुई नम्बरको केसमा आउने हो भने ई अथवा गा, ई अथवा गाले चाहिँ हामीलाई के जनाउँछ? ले। ई अथवा गाले के जनाउँछ अरे? ले। यो चाहिँ सधैँ SUBJECT subject पार्टिकलमा प्रयोग गरिन्छ, साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गरिन्छ।
एकपटक पढ्नुहोस् त आफै। इ अथवा गाले के जनाउँदो रहेछ? ले। के जनाउँछ अरे? ले। यो चाहिँ सब्जेक्ट पार्टिकल, यो सब्जेक्ट पार्टिकल भनेको व्यक्तिको केस है। राम, श्याम, गीता, सीता, रिता, निता, बुबा, मम्मी, आमा, काका, काकी। र अर्को केस म, तिमी, तपाईँ, हजुर, उहाँ, तपाईँहरू, तिनीहरू, उहाँहरू, यो, त्यो, उ, त्यो भनेको त यो सब्जेक्ट हो। सब्जेक्ट भनेको व्यक्तिको कुराकानी गरेको। अब्जेक्ट भन्यो भने वस्तु, सब्जेक्ट भन्यो भने व्यक्तिको कुराकानी गरेको। यो चाहिँ सब्जेक्ट पार्टिकलमा प्रयोग गरिन्छ, साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गरिन्छ। तर कन्सोनेन्ट इन्डिङ हुँदाखेरि इ, भवेल इन्डिङ हुँदाखेरि के लगाउनु पर्यो? गा। के बनाउने बेलामा? ले बनाउने बेला मात्र। भनेपछि अब हेर्नुहोस् त, छिङ्गु, छिङ्गु भने के भयो? साथी। साथीले सामान किन्छ भन्ने हो भने छिङ्गु भनेको साथी रहेछ। एमा आउँ हामी, छिङ्गु साथी। अब भन्नुहोस् त भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा? अहिले मुनितिर उ भनेको भवेलमा इन्डिङ भएको कारणले छिङ्गुगा, राइट? कसले? साथीले, ठिक छ। छिङ्गुगा कसले? साथीले। अथवा बीमा आबजी, आबजी भनेको बुबा भयो। बुबाले खेतमा काम गर्नुहुन्छ भन्ने हो भने आबजी भनेको अहिले लास्टमा इ भनेको भवेलमा इन्डिङ छ नि त, राइट? भनेपछि भवेलमा इन्डिङ हुँदाखेरि पनि हामीले के को प्रयोग गर्नु पर्यो? गा। आबजी गा कसले? बुबाले। आबजी गा चाहिँ कसले रहेछ? बुबाले। यदि सीमा आउने हो भने, याद गर्नुहोस् है, सीमा आउने हो भने राम, राम भनेको त सब्जेक्ट होला। राम, श्याम, गीता, सीता, रिता, निता, अनिता, सुनिता, विनिता, हैन? भनेपछि नाउन। अहिले यतिखेर यो सब्जेक्ट हो, सब्जेक्टको केस कन्सोनेन्टमा इन्डिङ छ। अब के गर्नु पर्यो? इ रामी, के मी? रामी। कसले? राम भनेको राम नै भइहाल्यो, इले के चलाउँदो रहेछ? ले। राम इ रामले भनेको। अथवा श्याम भनेको श्यामै भइहाल्यो, ठिक छ। उच्चारण हेर्नुहोस् त, श्याम भनेको व्यक्ति भए श्यामै भइहाल्यो। अहिले कन्सोनेन्ट छ कि भवेल छ? एक्ज्याक्टली कन्सोनेन्ट छ। यतिखेर हामीले श्याम इ श्यामले बनाउनु पर्यो। कसले? श्यामले। छ समस्या? छैन, हैन? अब हामी वाक्य बनाउँ यसबाट, ठिक छ। अब हामी वाक्य बनाउँदाखेरि एमै हेर्नुहोस्, रामले खाना खान्छ। याद गर्नुहोस् है, रामले खाना खान्छ भनेपछि पहिलोचोटि राम चाहियो। राम, एकछिन लेको कुराकानी छोडिदिनुहोस्। र खाना भनेको शिक्षा, खाना। अब खान्छ भनेको अहिले हामीले नपढे पनि मैले सिधै बनाइदिएँ, मक्सुनी दा, हामीलाई खान्छ बनाउनु परेको छ। यतिमा पहिलोचोटि हेर्नुहोस् हामीलाई के चाहिएको छ? ले। तोकेरै भनेको छ, ले बनाउन इ र के चाहियो? गा चाहियो, इ अथवा गा। तर कन्डिसन हेर्नु पर्यो, अहिले कन्सोनेन्टमा इन्डिङ छ। कन्सोनेन्टमा इन्डिङ हुँदा के लगाऊ अरे? इ भनेपछि राम इ। कसले? रामले। शिक्षा भनेको खाना, खाना भनेको अब्जेक्ट, के अरे? अब्जेक्ट भनेको वस्तु। वस्तुको केसमा अघि भर्खर हामीले के लगाउनु पर्छ भनेको थियो? लाई। के भनेको थियो? लाई। अहिले शिक्षा भनेको खाना, भवेल इन्डिङ भएको अवस्थामा शिक्षा रुल, केलाई? खानालाई। रामी शिक्षा रुल मक्सुमनिदा, रामले के गर्छ? खाना खान्छ भयो। अथवा मैले किताब हेर्छु भन्यो। मैले किताब हेर्छु भन्नका लागि पहिलोचोटि मैले चाहियो, छ भनेको म, पछाडि ले आएको चिज जसरी पनि इ अथवा के नै चाहियो? गा नै चाहियो। छेगा मैले, छेगा कसले? मैले।
किताब भनेको वस्तु भयो, छेक भनेको किताब हो। छेक के हो? किताब हो। अहिले कन्सोनेन्टमा इन्डिङ छ, कन्सोनेन्टमा इन्डिङ हुँदा लाई बनाउनु पर्यो भने उलको प्रयोग गर्नु पर्यो। छेगुल केलाई? किताबलाई। हेर्छु बनाउँदा फोदाबाट फोम्नी दा हेर्छु। यो केबाट बनेको रहेछ? फोदा। के दा? फोदा। छेगा मैले छेगुल किताबलाई फोदाबाट फोम्निदा के गर्छु? हेर्छु। भनेपछि इ र गाले ले जनाउँदो रहेछ, सब्जेक्ट पार्टिकलमा मात्र इ र गाको प्रयोग हुँदो रहेछ र आवश्यकता अनुसार कतै आवश्यक पर्यो भने त्यस्तो अवस्थामा पनि इ र गा भनेको लेको प्रयोग गर्न चाहिँ पाइँदो रहेछ। पहिलोचोटि यति कुराकानीमा क्लियर हुनु पर्यो। छ डाउट? छ समस्या? छैन। अर्को केसमा जाउँ, 3 नम्बरमा अब एउटा बाँकी छ। 3 नम्बरमा हेर्नुहोस् त, नुन अथवा उन, यसले चाहिँ हामीलाई सधैँ के जनाउँछ? चाहिँ। के जनाउँछ रे? चाहिँ। नुन अथवा उनले चाहिँ जनाउँछ। यो पनि लाग्न चाहिँ SUBJECT subject PARTICLE पार्टिकलमा प्रयोग गरिन्छ, साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गरिन्छ। एकपटक पढी हेर्नुहोस् है। नुन अथवा उनले चाहिँ जनाउँछ, सब्जेक्ट पार्टिकलमा प्रयोग हुन्छ भनेपछि यो पनि सब्जेक्ट पार्टिकलमा लाग्ने चिज रहेछ, भनेको व्यक्तिको केसमा लाग्ने चिज रहेछ र साथै आवश्यकता अनुसार अन्य अवस्थामा पनि के गरिन्छ अरे? प्रयोग गरिन्छ। यो जिरो वाला चिज भनेको सधैँ कन्सोनेन्ट इन्डिङमा लाग्छ, बचेको वाला चिज भवेल इन्डिङमा लाग्छ, राइट? अब हेरौँ, मानौ कि म बजार जान्छु। म कहाँ जान्छु रे? बजार जान्छु भन्यो भने पहिलोचोटि हेर्नुहोस् है, म, तिमी, तपाईँ, उहाँ, हजुर, तपाईँहरू, तिनीहरू बनाउनु पर्यो भने सब्जेक्ट पार्टिकलको केसमा अघि हामीले इ र के पनि लाग्छ भनेको थियो, गा। इ र गाले के जनाउँथे? ले जनाउँथे। के नुन लगाउनु पर्यो कि इ र गा लगाउनु पर्यो? एकछिन हामी इ र गा मेटिदिन्छौँ, हामीलाई नुनुन चाहियो। छ भनेको म चाहिँ बजार जान्छु भनौँ के भाषामा चाहिँ, बुझ्नु हो? म चाहिँ, राम चाहिँ, सीता चाहिँ, हरि चाहिँ, बुबा चाहिँ, काका चाहिँ, काकी चाहिँ, भाइ चाहिँ, दिदी चाहिँ, अङ्कल चाहिँ, आन्टी चाहिँ, केटा चाहिँ, केटी चाहिँ, बच्चा चाहिँ भन्नु पर्यो भने छ भनेको म, छ भने के अरे? म। यो म भन्ने चिज अहिले भवेलमा इन्डिङ छ, किनकि यसमा कुनै फाचिङ छैन। पछि छ नुन को चाहिँ म चाहिँ, म चाहिँ कहाँ जान्छु रे? बजार। भनेपछि सी जाङ भनेको बजार, मा बनाउनका लागि ए, सी जाङे। यो नपढेकै विषयवस्तु भए पनि खादाबाट खाम्नी दा भनेपछि हामीले मुख्य रूपमा ख्याल गर्नुपर्ने विषयवस्तु भनेको अब चाहिँ बनाउनु पर्ने रहेछ। के बनाउन? चाहिँ। अब हेर्नुहोस् त, ना भनेको पनि म भयो। यदि म चाहिँ बनाउने हो भने, म चाहिँ रक्सी पिउँदिन भन्ने हो भने ना भनेको म, ना भनेको के अरे? म। अहिले पनि भवेलमै इन्डिङ छ। अब के गर्नु पर्यो? नानुन म चाहिँ, ठिक छ? नानुनको चाहिँ म चाहिँ। अथवा आबजी, आबजी भनेको बुबा भयो भनेपछि अहिले भवेलमै छ, फाँचीमा कुनै लेटर छ? छैन। भनेपछि यसमा पनि आबजी नुन बुबा चाहिँ। याद गर्नुहोस् त, राम, राम भनेको पनि व्यक्ति भयो भनेपछि के पार्टिकल? सब्जेक्ट पार्टिकल भयो।
अब सब्जेक्टको रूपमा हामीले अहिले कन्सोनेन्ट इन्डिङ छ, राइट? किनकि फाचिममा लेटर छ भनेपछि अब कन्सोनेन्टमा इन्डिङ हुँदाखेरि रामुन को चाहिँ राम चाहिँ बनाउनु पर्यो। म आउँदा म चाहिँ, ऊ आउँदा ऊ चाहिँ, तर त्यो के हुनु पर्यो? सब्जेक्ट पार्टिकल व्यक्तिको कुराकानी हुनु पर्यो, व्यक्तिको केस हुनु पर्यो, राइट छ? डाउट छ? छैन। अथवा याद गर्नुहोस् है, र आवश्यकता अनुसार किन भनेको भने आवश्यकता अनुसार अन्य अवस्थामा पनि प्रयोग गरिन्छ भन्यो भने कुनै चिज चाहिँ राम्रो छ नराम्रो छ यताउताको कुराकानी गर्नु पर्यो भने यसलाई हामीले पछाडि अध्ययन गर्छौँ। सुरुमा हेरौँ एउटा म पिउँछु, म के पिउँछु? कफी पिउँछु। यो चाहिँ नेपाली भर्सन भयो। कुन भर्सन भयो? नेपाली भर्सन। तर कोरियनमा के हुन्छ भने छ भनेको म, म भनेको सब्जेक्ट, सब्जेक्टको के छ एउटा चाहिँ बनाउनु पर्थ्यो। अघि एउटा के थियो? ले भनेको इ अथवा के पनि थियो, गा पनि थियो, राइट? भनेपछि छ म चाहिँ। अब मैले कफी पिउँछु बनाउनु पनि पाइ, म चाहिँ कफी पिउँछु बनाउनु पाइ, छनुन म चाहिँ, किनकि छ भन्ने चिज भवेलमा एन्डिङ छ हो। छनुन म चाहिँ के पिउँछु रे? कफी भनेको कफी, कफी भनेको अब अब्जेक्ट भयो। के भयो अरे? अब्जेक्ट भयो। अब्जेक्टमा लाई बनाउनु पर्थ्यो, कफी रुल केलाई? कफीलाई पिउँछु बनाउनु पर्यो भने मासिम्निदा। भनेपछि आज हामीले मुख्य रूपमा तीनवटा विषयवस्तु पढ्यौँ, एउटा इ अथवा गा, अर्को उल अथवा रुल र अर्को उन अथवा नुन। इ अथवा गाले के जनाउँथ्यो? ले। रुल अथवा उनले के जनाउँथ्यो? लाई। र नुन अथवा उनले के जनाउँदो रहेछ? चाहिँ। यो ले भन्ने चिज SUBJECT subject, यो OBJECT object र यो नुन अथवा उन पनि SUBJECT subject. तर यो तिनैवटा कुराकानी पढ्दा यसमा पनि जिरो छ, यसमा पनि जिरो छ, यसमा पनि जिरो छ। जिरो वाला केस सधैँ के इन्डिङमा लाग्छ? कन्सोनेन्ट इन्डिङमा लाग्छ। र बचेको वाला केस सधैँ केमा लाग्छ? भवेल इन्डिङमा मात्र प्रयोग हुन्छ। तर के बनाउने भन्ने कुरा चाहिँ आफैले पत्ता लगाउनु पर्छ र केसँग जोडिन्छ पनि आफैले पत्ता लगाउनु पर्छ। आजको विषयमा हामीले मिरिप्चा के अरे मिरिप्चा भनेको निपात अन्तर्गत वाक्यमा मिठासता प्रदान गर्नका लागि प्रयोग गरिने शब्द अथवा सुन्दरतामा वृद्धि गर्न प्रयोग गरिने शब्द जति सबै निपात हुन्। निपात अन्तर्गत मुख्य रूपमा यी तीनवटा विषयवस्तु पर्छ, ले, लाई, चाहिँ। तर ले लाई चाहिँ लगाउँदा कन्सोनेन्ट र भवेलको साथै सब्जेक्ट हो कि अब्जेक्ट हो केमा प्रयोग गर्नुपर्छ चाहिँ एकदम क्लियरली रूपमा अध्ययन गर्नुहोला। र आज बेलुकाको कक्षाबाट हामीले वाक्य निर्माणका गतिविधिलाई तपाईँहरू समक्ष लिएर आउनेछौँ। वाक्य कसरी बनाउने, के के चाहिन्छ, कस्तो कस्तो अवस्था हुन्छ, सम्पूर्ण कुराकानी वाक्य निर्माणको क्रममा सिक्नेछौँ। यो मिरिप्चा निपातलाई घरमा एकदम क्लियरसँग अध्ययन गर्नुहोला। आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।